विद्या मन्दिरको कक्षा 10 मा अध्ययनरत छात्र सक्षम सापकोटा आज हजुरहरूको सामु यस वक्तृत्व कला प्रतियोगितामा युवाहरूमा बढ्दै वैदेशिक यात्रा रहर कि बाध्यता भन्ने शीर्षकमा आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। ढिला नगरी विषयवस्तुतर्फ बढ्न चाहन्छु। सर्वप्रथम युवा भनेको को हो बुझौँ। युवा भन्नाले 16 वर्ष, सामान्यतः युवा भन्नाले 16 वर्षदेखि 40 वर्षसम्मको व्यक्ति भनेर बुझ्न सकिन्छ। युवाहरूसँग धेरै जोस र जाँगर हुने गर्दछ। युवाहरूले कुनै पनि समाजको धार्मिक, सांस्कृतिक, भाषिक लगायत अन्य पक्षहरूमा सकारात्मक परिवर्तन ल्याई हाम्रो समाजमा विकासको कार्यहरू अगाडि बढाई त्यसलाई विकासको गतिमा अगाडि बढाउन ठुलो भूमिका खेल्ने गर्दछन्। हाम्रो देशमा युवाहरू विदेश जाने लहर अहिले बढिरहेको छ, चाहे त्यो विदेश जाने लहर बढिरहेको छ, चाहे त्यो रहरले हो वा बाध्यताले। अब म वैदेशिक रोजगारको बारेमा आफ्ना केही भनाइहरू प्रस्तुत गर्न चाहन्छु। वैदेशिक रोजगार भन्नाले के बुझिन्छ? विदेशमा गएर कुनै पनि पेसामा संलग्न भई आफूसँग भएको अतुलनीय सिप, श्रम, स्रोत, आफूसँग भएको शक्ति, जनशक्तिको प्रयोग गरेर वैदेशिक मुद्रा आर्जन गर्ने प्रक्रियालाई वैदेशिक रोजगार भनेर बुझ्न सकिन्छ। अहिलेको समयमा हाम्रो देशमा वैदेशिक रोजगारको लहर पनि बढ्दै आएको छ। हाम्रो देशबाट करिब 2000 भन्दा बढी युवाहरू दिनदिनै अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा गएको कुरा त हामीले अवश्य थाहा पाएका नै छौँ। त्यसै गरी करिब अहिलेसम्म 50 लाखभन्दा बढी युवाहरू हाम्रो देशबाट विदेशमा रोजगारको खोजीमा गएको पनि हामीले थाहा पाउन सक्छौँ। वैदेशिक रोजगार करिब 200 वर्ष अगाडिदेखि हाम्रो यस विश्वमा अस्तित्वमा आएको हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी जब वैदेशिक रोजगार अस्तित्वमा आएको थियो त्यति बेला हाम्रो देश नेपालबाट कम नेपालीहरू वैदेशिक रोजगारको लागि जान्थे भने धेरै विदेशीहरू नेपालमा आउने गर्थे। तर अहिले त्यसको ठ्याक्कै उल्टो भएको छ। थोरै थोरै विदेशीहरू नेपालमा रोजगारको लागि आउँछन् भने धेरैभन्दा धेरै नेपालीहरू विदेशमा रोजगारको लागि जान्छन्। त्यसको मुख्य कारण भनेको नेपाली युवाहरूले भोग्नु परेको बाध्यता हो। बाध्यता पनि युवाहरूले धेरै बाध्यताहरू भोग्नु परेको छ। त्यस पछाडि पनि धेरै कारणहरू छ। म हजुरहरूको सामु केही कारणहरू प्रस्तुत गर्न चाहन्छु। ती कारणहरूमध्ये पहिलो कारण भनेको हाम्रो देशको राजनीतिक अवस्था हो। हाम्रो देशको राजनीतिक अवस्था दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ। हाम्रो देशमा ऋतु फेरिए अनुसार हाम्रो देशको सरकार फेरिने गरेको छ। समय समयमा सरकार फेरिने कारणले गर्दा हाम्रो देशको जनताको राष्ट्रियताको भावनामा कम राष्ट्रियताको भावना मनमा कम हुँदै गइरहेको छ, जसले गर्दा जनताहरूले त्यसप्रति केही आशा राख्न सकेका छैनन्, त्यसप्रति उत्तरदायी हुन सकिरहेको छैनन्। त्यस कारणले पनि हाम्रो देशको जनताहरू, युवाहरू विदेश जान बाध्य भएका छन्। अर्को मुख्य कारण भनेको उद्योग धन्दा कल कारखानाहरूको कमी। हाम्रो देशमा उद्योग धन्दा कल कारखानाहरूको कमी भएको त होइन महोदय, तर हाम्रो देशमा उद्योग धन्दा कल कारखानाहरूको सञ्चालन नभएको हो। हाम्रो देशमा करिब 116 भन्दा बढी ठुल्ठुला उद्योग कल कारखानाहरू छन्, जसलाई हामीले सञ्चालनमा ल्याउन सक्यौँ भने हाम्रो देशमा रोजगारी बढ्नेछ। त्यसै गरी अर्को मुख्य कारण भनेको हाम्रो देशमा बढ्दै गरेको गरिबी, भ्रष्टाचार पनि हो। त्यसै गरी हाम्रो सामाजिक सञ्जालले पनि युवाहरूलाई विदेश जान बाध्य गरेका छन्। सामाजिक सञ्जालबाट धेरै युवाहरू आकर्षक भएर सामाजिक सञ्जालमा देखेका अरू व्यक्तिहरूको जीवनयापन देखेर, जीवनशैली देखेर उनीहरू पनि विवश हुन्छन् विदेश जानको लागि। आफू पनि त्यस्तै स्वतन्त्रतामा जीवन बिताउनको लागि पनि उनीहरू विवश हुन्छन्। त्यसै गरी उनीहरू बाध्यताले मात्र नभई आफ्नो रहरले पनि विदेश जाने गर्दछन्। बाध्यताले विदेश जाने मानिसहरू कम्तीमा पनि धेरै भए 1-1.5 लाख रुपियाँ खर्च गरेर खाडी मुलुकहरूमा जाने गर्दछन् भने आफ्नो रहरले विदेश जाने मान्छेहरू 40-50 लाख तिरेर युरोपियन देशहरू, युरोप राष्ट्रहरू, अमेरिका, अस्ट्रेलिया जस्ता राष्ट्रहरूमा जाने गर्दछन्। उनीहरू स्वतन्त्रता जीवन बाँच्नको लागि त्यहाँ जाने गर्दछन्। त्यस्तै गरी म आज हजुरहरूको सामु युवाहरू बाध्यताले जान्छन् कि रहरले जान्छन् मात्र भन्न होइन, युवाहरूलाई कसरी हामीले देशमा राख्न सकिन्छ भन्ने कुरामा पनि केही तर्क दिन आएको हो। त्यसै गरी हामीले हाम्रो देशको राजनीतिक अवस्था सुधार्यौँ भने, हाम्रो देशमा उद्योग धन्दा कल कारखानाहरूलाई फेरि सञ्चालनमा ल्यायो भने, हाम्रो देशको सरकारले नयाँ नीति नियमहरू बनायो भने, हाम्रो देशमा रोजगारको सिर्जना हुन सक्यो भने युवाहरू अवश्य देशमा बस्नेछन्। र म अन्त्यमा भन्न चाहन्छु कि अहिले मेरो अनुसार देशका युवाहरू विदेश रोजगारको लागि नभई विदेशीहरूको गुलामी गर्न गएका छन् भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।